फेरि एकपटक रवि लामिछाने पक्राउ परेका छन्। पछिल्लो पटकको गिरफ्तारीमा केही अनौठा संकेतहरू देखिएका छन्। पहिलो कुरा, अदालतको आदेश सार्वजनिक हुँदै गर्दा उनको घर अगाडि पक्राउ पुर्जी बिना नै प्रहरी तैनात भइसकेको थियो। र अर्को कुरा चाहिँ, जब उनलाई पक्राउ गर्न प्रहरी आयो र सोधियो, तपाईँको अन्तिम इच्छा चाहिँ के हो?
अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भनियो सर। एसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
शुक्रबार अबेर साँझ प्रहरी रविको बेडरुममै पस्यो।
आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ। मैले सार्वजनिक पनि गरिसकेको छु।
पक्राउ गर्न आएको बुझेपछि रविले सोधे, पक्राउ पुर्जी खोइ? उनले पटक पटक आग्रह गरे, पुर्जी ल्याउनुस्, म पुरा सहयोग गर्छु। त्यही बेलामा पक्राउ गर्नै आएका एकजना प्रहरीले सोधे, रविको अन्तिम इच्छा के छ? त्यो प्रश्नले खैला बैला नै भयो। रविको पक्षका व्यक्तिहरूले यस्तो प्रश्न किन सोध्नुभयो भनेर प्रहरीलाई पटक पटक सोधे। तर न प्रहरीसँग पक्राउ पुर्जी थियो, न त आफैले सोधेको प्रश्नको उत्तर थियो। राज्य र राज्यले खटाएका प्रहरी यसरी अस्वाभाविक प्रस्तुत भए पनि रवि सजिलैसँग प्रहरीसँग गए। जाँदा जाँदै जीवनसङ्गिनी निकिता लामिछानेलाई भने, तिमी नडराऊ, कोहीसँग नझुक। यो संवादले रविको अन्याय विरुद्धको आत्मविश्वास झन बढेको देखिएको छ। एउटै मुद्दामा रवि यसरी पटक पटक पक्राउ पर्दा यही मुद्दाका मुख्य नायके जीबी राई भने फरार रहेका छन्। उनी पक्राउ पर्ने नामो निशान नै छैन। उल्टै राज्यले नै उनलाई लुकाएको आरोप छ, तर राज्य संयन्त्र मौन रहेको छ। यति मात्रै होइन, सरकार आफैले बनाएका आयोगहरूले प्रमाणित गरिसकेको छ कि कैयौं नेता, मन्त्री, अगुवाहरू भ्रष्टाचारमा मुछिसकेका छन्, तर ती सबै अझै पदमा छन्, सक्रिय छन् र प्रभावशाली छन्। अख्तियार, प्रतिवेदन, गोप्य सूचनाहरू सबैले यही कुरा भनिरहेका छन्, बोलिरहेका छन्, तर राज्यको सिङ्गो संयन्त्र भने एउटै रवि लामिछानेको पछि लागेको छ। उनी रविको भाषामा भन्ने हो भने हात धोएर पछि परेको छ। रवि लामिछाने दोषी हुन् वा निर्दोष, त्यो अदालतले निर्णय गर्ने कुरा हो। तर अन्तिम इच्छा भनेर सोधिएको गिरफ्तारी, पक्राउ पुर्जी बिना गरिएको कारवाही र राज्य संयन्त्रको एकोहोरो सक्रियता, यो सबैले गम्भीर प्रश्न उब्जाएको छ। यो विषयमा तपाईँको विचार के छ? कमेन्ट बक्समा लेख्नुहोला है त। नमस्कार।